नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी जसपा फुटको अन्तर्य र त्यस्तै गरेर नेपाली राजनीतिमा पटक पटक यो फुट, गुट र उपगुटको कारणले गर्दाखेरि जस्तो किसिमको तरङ्गहरू सृजना भइरहेका छन्, यसको पछाडिको कारण के हो, किन यस्तो भइरहन्छ लगायतका विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ राजनीतिज्ञ त्यस्तै गरेर लोकसभाका वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्ण आज हामीसँग हुनुहुन्छ। स्वागत छ लक्ष्मण सर यहाँलाई।
हस्, धन्यवाद।
लक्ष्मण सर, अब यति बेला तपाईँ मेन स्ट्रिम पोलिटिक्सभन्दा अलिकति बाहिर बसेर नेपाली राजनीतिलाई निहालिरहनु भएको छ। मैले भूमिकाको दौरानमा पनि भने नेपाली राजनीति सधैँभरि यो फुट, गुट, उपगुट, जुट भन्ने कुराबाट चाहिँ अगाडि बढिरह्यो। भर्खरै मात्रै एउटा तरङ्ग सृजना भएको छ नेपाली राजनीतिमा, जसपा फुट। आखिर यसको अन्तर्य चाहिँ के हो, के कारणले गर्दाखेरि जसपा फुटको अवस्थामा पुग्यो?
एउटा त कुरा के हेर्नुहोस् भने जस्तो वातावरण हुन्छ सबै कुरो त्यसैमा निर्भर गर्छ। वातावरणमा केवल जसपा फुट यो देशमा भएन, जति पार्टी छ सबैमा भयो।
त्यो त भए भए
प्रश्न यो छ कि जसपा किन फुट्यो भन्दा सबै पार्टी किन फुट्दो रहेछ, अपवाद किन फुट्दो रहेछ, यसलाई हेर्ने हो भने त सबभन्दा ठुलो कारण, किनभने वैचारिक फेरि अन्तर देखिँदैन, फुटले कुनै वैचारिक अन्तर गरेर जाँदैन, त्यही पार्टीको अर्को टुक्रा बनाएर बसिराखेको हुन्छ भन्दाखेरि त्यो टुक्राले के बताउँछ भने सैद्धान्तिक विचलन छैन, त्यही सिद्धान्तलाई एकजनाले अलग गरे, एकजनाले अलग गरे।
के स्वार्थले काम गर्दो रहेछ?
मूल कुरा के हो भने सत्तालोलुपता बढी भयो। अहिलेसम्म सबै पार्टीको एउटा पार्टीमा भन्दैन, जसपाको फुटलाई हामीले बचाएका थियौँ, अन्य पार्टी पनि फुटेका छन् यो सत्ताकै कारणबाट।
तपाईँहरू आफै पनि कतिचोटि मिल्नुभयो, कतिचोटि फुट्नुभयो, त्यो छ, त्यो फेरिस त अनेक छन्।
सत्ता हो जसपा फुटिराख्दा अवस्थामा राति 12 बजे हामी गएर त्यसलाई जोगाएका हौँ, किन सङ्ख्यागत फेरि जति थियो फुटको कारणै थियो, आजै फुट्छ भन्ने पनि थियो, तर हामी त्यहाँ जुट्दाखेरि फेरि सङ्ख्या पुगेन, सङ्ख्या नपुग्दाखेरि बढी सङ्ख्या भयो, निस्किँदाखेरि बढी सङ्ख्या लिएर निस्क्नु पर्यो, त्यसले गर्दाखेरि त्यहाँ बच्यो, तुरन्त युनाइट पनि भयो पार्टी। तर त्यो पार्टीको दुई तीनवटा बैठक पछि चल्न सकेन। चल्न नसकेको कारण के थियो भने मूल कारण ओलीजीले संविधान पार्लियामेन्टलाई विघटन गर्नुभयो। विघटनको विपक्षमा हामी पनि थियौँ, तर पछि फेरि आएर दोस्रोचोटि विघटन भयो। फर्स्टचोटि सर्वोच्च अदालतले सच्याइदिए, दोस्रोचोटि भयो। त्यो अवस्थामा दुईटा कन्सेप्सन भयो। म सत्ताकै कुरा गर्दैछु अहिले पनि। एक ग्रुप गयो, भन्नुहोस् न, लोकतान्त्रिक समाजवादी पार्टीका ग्रुप सरकारमा गयो, जसपा ग्रुप बाहिर थियो।
हो।
जसपा ग्रुपले के भन्यो भने यो पार्लियामेन्ट फेरि रिभाइभ गर्छ र समीकरण फेरिन्छ अनि हामी बढी सिट पाउँछौँ भनेर त्यहाँ पुट्या हो। त्यसकारण समग्रमा तपाईँ हेर्दै जानुभयो भने फुटको कारण मूल रूपबाट सत्ता देखिराखेका छु। यो सत्ता
अब अहिले पनि सत्ता नै हो।
यो प्रवृत्ति गएन। हेर्नुहोस्,
जस्तै अब सत्ताकै कुरा गर्ने हो भनेदेखि त उपेन्द्र यादव खुब स्वास्थ्य मन्त्रीमा चाहिँ छन् होइन, उनले त सत्ता पाएकै छन्, सत्ता एन्जोय गरि नै रहेको अवस्था चाहिँ रहेको छ होइन। फेरि उनलाई त्यस्तो के चाहिँ पर्यो जसको कारणले गर्दाखेरि चाहिँ उनी माधव कुमार नेपालको पछि लाग्न बाध्य भए? फेरि यतातिर चाहिँ अशोक राई लगायतका चाहिँ नेताहरूलाई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूलाई चाहिँ डर सृजना भयो। उहाँहरूले भनिरहनु भएको छ हामी यो प्रचण्ड नेतृत्वको सरकारलाई नै अगाडि बढाउनको लागि चाहिँ, प्रचण्ड नेतृत्वको सरकार जोगाउनको लागि चाहिँ हामी यसरी चाहिँ बाहिर आएको हौँ भन्ने किसिमको चाहिँ व्यक्ति। यो सत्ता मात्रै हो कि केन्द्रमा, सत्ता लोभ सत्ता मोह मात्रै केन्द्रमा हो कि अथवा चाहिँ अरू त्यहाँ विभिन्न फ्याक्टरहरूले काम गरिरहेको चाहिँ हामी विश्लेषण गर्न सक्छौँ लक्ष्मण सर, अहिलेको अवस्थालाई हेर्ने हो भने, अहिलेको यो परिवर्तनलाई हेर्ने हो भने?
अहिले परिवर्तन फेरि हेर्नुहोस् के छ भने परिवर्तन भयो, कति चाँडै चाँडै परिवर्तन भयो। गभर्मेन्टको कुरा नै गरौँ होइन, प्रचण्डजीले लिडरसिप गरेको सरकार ओलीजीसँग मिलेर बन्यो, फेरि तुरन्त देउपाजीसँग मिलेर बन्यो, ओलीजीलाई छोडिदिए, फेरि ओलीजीमा समावेश भएर अहिले चल्दैछ। यसलाई कसैले पनि लामो चल्ला भन्ने भन्दैन, किनभने यो सरकारलाई हेर्ने हो भने इभन सरकारको मूल पक्ष प्रचण्डजीका पनि कुनै ठुलो नेताहरू त्यो सरकारमा छैन, ओलीजीको छैन।
छैन। ठुला नेता भनेर अब प्रचण्डकै कुरा गर्ने हो भने प्रचण्ड आफै प्रधानमन्त्री छन्, नारायण काजीलाई गृह के नारायण काजीलाई चाहिँ यतातिर परराष्ट्र दिएका छन् होइन, अर्थमा छ भनेपछि अब त्यो पनि भन्न मिल्दैन।
मानौँ जसको
मात्रै के भनेदेखि एमालेको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ केही हदसम्म चाहिँ त्यहाँ नयाँ अनुहारहरू, फ्रेस अनुहारहरू देखिएको अवस्था रहेको छ।
मिल्दैन, त्यस्तै छ, त्यहाँ छ, त्यहाँ छ। यसले के छ भने मैले यसलाई भन्न खोजेको के भने यो सरकार लामो चल्छ भने सरकार बन्ने बेलामा पनि कसैलाई विश्वास भएन, अब आएर फेरि यसलाई तानिराखेका छन्। यो तन्काउने जुन खेल हो, यो खेलले मूल रूपबाट त्यो सत्ताको कुर्सी कसरी पाउने भन्ने नै हो। अन्य कुनै कारण भन्नुहुन्छ भने अन्य कारण के हुन्छ भने तपाईँ अगाडि बढ्नुभयो भने मात्रै पछाडि हावा दिने कोही मान्छे आइदिन्छ, जसलाई त्यसले स्वार्थ सिद्धि गर्ला, केही होला भने आइदेला। तर फर्स्ट त नेपाली पोलिटिक्स नेपाली जनताले नै अग्रसर भएर अगाडि बढ्ने, तोड्नेमा अगाडि बढोस् या जोड्नेमा अगाडि बढोस्, किनभने केवल टुट देखिँदैन, इतिहासले टुट देखाउँदैन, जुटिराखेको पनि देखिन्छ। नेपाली काङ्ग्रेस हेर्नुहोस्, त्यो अलग भयो, फेरि जुटे
अब एमाले र माओवादीकै कुरा गर्ने हो भने पनि त्यस्तै अवस्था र कुनै बेलामा नेकपा भनेर चाहिँ एक ढिक्का भएर अगाडि बढेको, फेरि उनीहरू चाहिँ फुट्न चाहिँ बाध्य भए होइन, त्यसमा केपी ओलीको चाहिँ
गए। हो हो, अब अहिले नै कुरा गर्नुभयो भने ओलीजी र माधवजी फेरि जुट्ला कि के होला भन्न सक्दैन, किनभने त्यो पोइन्टतिर गइराखेको छ। त यो यसले गर्दाखेरि के भयो भने अन्य जुन हामी खोजिराखेका छौँ त्यो नपाउने कारण के रहेछ भने जब नेपालका नेता नै अगाडि बढ्छ भने पछाडिबाट कोही पनि आफ्नो इन्ट्रेस्टको लागि हावा दिन सक्ने हुन्छ।
यो गठबन्धन भत्काउनकै लागि भत्काउन खोज्दा चाहिँ यतातिर चाहिँ उपेन्द्र यादवलाई झट्का लागेको भनेर बुझ्न सकिन्छ।
अब भत्काउनलाई आएको होइन, जोड्नैलाई आएको हो। किनभने योभन्दा अगाडिको दुईचोटिको मिनिस्ट्रीमा जानु भएन, तपाईँको उपेन्द्रजी आफै जानु भएन, अरूलाई पठाउनु भयो। त्यसपछि उपेन्द्रजी अहिलेको सरकारमा फेरि आफै जानुभयो।
जानुभयो।
आफै जाँदाको अवस्थामा के भयो भने भागबन्डामा पनि असर पर्यो। कसले पाउने त? एज ए लिडर उहाँ सोच्नुभयो होला कि फलानाको भाग त पुग्यो, अब चेन्ज हुँदैछ भने यसलाई लगाउँ, यसलाई सेटिस्फाई गरौँ। तर के हुन्छ भने जसलाई उहाँ छोडाउनुहुन्छ, जसलाई आउट गर्नुहुन्छ, त्यो फेरि विरोधमा जान्छ, त्यो फेरि नयाँ नयाँ बाटो खोज्छ। यही सब कारण हो।
यो गठबन्धन भत्काउनको लागि चाहिँ उपेन्द्र यादव किन लागिरहेका छन् भन्ने कुरा के, किन चाहिँ यतातिर चाहिँ माधव कुमार नेपाल र नेपाली कङ्ग्रेसको चाहिँ एउटा किसिमको अलायन्स निर्माण हुन लागेको विषयलाई चाहिँ साथ दिइरहेका थिए, जबकि उनी आफै पनि यही सरकारमा चाहिँ सामेल भइरहेका रहेको अवस्था रहेको छ भनेपछि यसले त अलिकति कन्ट्राडिक्सन चाहिँ क्रिएट गर्दैन कि यो भित्रको पर्दा पछाडि अर्कै नै केही त्यस्ता गेमहरू छन्, अर्कै नै त्यस्ता कुनै ठुला षड्यन्त्रहरू छन्, यो चाहिँ खालि एउटा देखाउने दाँत मात्रै बनेको छ, देखाउने पाटो मात्रै बनेको छ।
मैले यो के हो भने यो प्रश्न पनि एउटा सानो कुरो के हुन्छ भने घरै हाम्रो फुट्दाखेरि, घर फुट्दाखेरि पनि हामी जबसम्म अनुसियार अगाडि बढ्दैन छिमेकीको केही कुरो लाग्दैन। छिमेकीले गएर त्यो परिवारलाई फोड्न सक्दैन। तर अनुसियार नै अगाडि सर्यो भने त त्यसलाई हावा दिने त छिमेकीहरू भइहाल्छ, कसले आफ्नो इन्ट्रेस्टमा। त यो सरकार नै तपाईँको पहिले बुझ्नुहोस्, अहिले 3-4 चोटि सरकार बन्यो, यो सरकार पर्मानेन्ट अवस्थैमा छैन। दुईटा कुराले, एउटा त कुनै पनि सिङ्गल पार्टीको सरकार छैन, बन्न पनि सक्दैन। जो अङ्कगणितको खेल हो पार्लियामेन्टमा, त्यसले यो एक पार्टीले सरकार बनाउने अवस्थै छैन। दुई या दुईभन्दा बढीले नै बन्ने हो। दुई ठुलो फ्याक्सनले मिले भने त्यतिले पर्याप्त हुँदो रहेछ। त्यो मेल गाह्रो देखिराखेको छ अहिलेसम्म।
छ भने सानसानो टुक्रा टुक्रालाई चाहिँ जोड्नुपर्ने अवस्था छ।
टुक्रा टुक्रालाई जोडेर तपाईँको बनिराखेको छ। फेरि यही सत्ताको कारण सानो सानो पार्टी पनि झन् टुक्रामा जान्छ। त्यसकारण पर्मानेन्ट हामीले सरकार दिन सकेका छैनौँ। त्यसको दुईटा कारण हो, एउटा त आफ्नो आफ्नो स्वार्थ हो, दोस्रो जुन संविधानको कुरा गर्नुभयो, संविधानमा जुन मिक्स सिस्टम छ त्यसले गर्दाखेरि प्रत्यक्ष र समानुपातिक, प्रत्यक्ष र समानुपातिक दुईटै व्यवस्था हुँदाखेरि तपाईँको कहिले एक पार्टीको बहुमत होला भनी भन्न सकिँदैन। त्यसको एउटै उपाय मैले के देखेँ भने पूर्ण समानुपातिकमा नै हामी जानुपर्छ। पूर्ण समानुपातिकमा गएको अवस्थामा फेरि सरकार पर्मानेन्ट होला केही न केही, त्यसका दोष गुणहरू होला, त्यो प्रक्रिया मिलाउने कुरा अलग छ। तर दुईटा यो मिक्स सिस्टमले गर्दाखेरि कसैको बहुमत पुग्ने अवस्था म देख्दिनँ। दोस्रो के रहेछ भने अहिले पैसाको खर्च असाध्यै छ इलेक्सनमा विकृतिहरू छन्। यसलाई फर्स्ट हामीले नसुधारिकन यो पर्मानेन्ट गभर्मेन्ट हुँदैन। पर्मानेन्ट गभर्मेन्ट हुँदैन भने एउटै पार्टी पर्मानेन्ट अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। त्यसकारण के रहेछ भने मूल रूपबाट हामीले अब बेला आयो, किनभने संविधान त हामीले 72 सालमा भन्छौँ बनायौँ,
संविधान संशोधन गर्ने बेला आयो।
आयो सोच्ने बेला, र यो कुरा नै मधेसी पार्टीहरूले संविधान बन्ने बित्तिकै तपाईँको यसमा संशोधन गरौँ, परिमार्जन गरौँ भन्ने कुरा भन्दाखेरि मानिएन। तर अहिले फिल गर्नुपर्छ, म केवल इलेक्सन व्यवस्थालाई मात्रै भने होइन, विभिन्न कुराहरू छन्,
संविधान संशोधनका विभिन्न पाटाहरू छन्।
बाटाहरू छन् कि जसले कि मिलिरहेका छैन।
यसै विषयमा थप कुराकानी गर्नेछौँ।
हजुर,
आखिर त्यो पाटाहरू के के हुन सक्छन् यस विषयमा थप कुराकानी गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लक्ष्मणलाल कर्ण। पुनः स्वागत छ लक्ष्मण सर यहाँलाई।
हस्, धन्यवाद।
लक्ष्मण सर, अब यो हामी यति बेला चाहिँ जसपा फुटको अवस्थालाई लिएर समग्र नेपाली राजनीतिको विश्लेषण गरिरहेको अवस्था रहेको छ होइन। हुन त यो हेर्ने नजरियामा फरकपन ल्याउने बेला त भइसकेको छ। इभन दो मधेसवादी दलहरू किन यति धेरै स्वार्थी हुन्छन्, पटक पटक यस्तै किसिमका चाहिँ खेलमा चाहिँ उनीहरू अगाडि बढ्छन्?
म तपाईँको प्रश्नबाट ज्यादा खुसी के हुन्छु भने नेपालका जति पत्रकार छन् बडा प्रेम गर्दो रहेछ मधेस पार्टीसँग। यो फुट्यो कि सबैले प्रश्न गर्दो रहेछ, ज्यादै
किनभने मधेसमा मूल विषय एक ठाउँमा छ, गर्नुपर्ने काम कति धेरै छ होइन।
गर्दो रहेछन् भने हो। यसले गर्दाखेरि के भने मधेसप्रति कति प्रेम रहेछ पत्रकारहरूको, मिडियाको, त्यो देखिन्छ। किनभने अन्य पार्टी नफुटेको भए त मधेस पार्टी मात्रै फुट्ने कुरालाई भन्न सकिन्थ्यो। मैले सुरुमा नै के भने एउटा एटमोस्फियर हुन्छ, त्यो एटमोस्फियरमा एउटा रुख मात्रै होइन, एउटा बिरुवा मात्रै होइन, सबै त्यही एटमोस्फियरमा बढ्छन्, हुर्कन्छन्। त्यो नेपालको अवस्थामा सबै पार्टी फुट्दो रहेछ।
सायद सानो पार्टी भएको कारणले गर्दाखेरि पो हो कि सबैजनालाई चाहिँ चाहिएको अवस्था के त्यो सानो पार्टीको चाहिँ साथ, समर्थन, सपोर्ट।
अनि त्यो मात्रै यदि हामीले सोच्ने हो भने फुट्दाखेरि सङ्ख्यागत रूपमा त्यस्तो बढी होला। एमाले फुट्यो, त्यो यो देशको त ठुलै पार्टी हो, आज पनि अलग छ, माधवजी अलग छन्, ओलीजी अलग छन्। काङ्ग्रेस नै फुट्या थियो एक बखतमा, अहिले पनि सानो सानो
हो, अब नेपाली पोलिटिक्सको चाहिँ सुरुवातै फुटबाट हुन्छ कि पहिला जुटा जस्तो देखिन्छ त्यसपछि फुटिन्छ।
फुटबाट छ, फुट फुट्छ।
त्यो त विगतदेखि 2007 सालदेखि हेर्दै जाने हो भनेदेखि अवस्था त्यस्तै छ, त्यसमा त डाउटै छैन।
त्यो 7 सालदेखि हेर्दैन हो। त्यो यसको के रहेछ भने हामीले अहिले यो कारणको निवारण कन्स्टिट्युसनबाट पनि गर्न सक्छौँ।
सिद्धान्त छैन, खालि सत्ता मोह मात्रै छ, त्यही कारणले गर्दाखेरि यस्तो चिज चाहिँ भइरहन्छ भनेर भन्दा हुन्छ, अझ स्पेसल्ली चाहिँ मधेस केन्द्रित दलहरूसँग।
म सबै पार्टीलाई म भन्छु, सत्ता प्रेमले नै गर्दाखेरि बिल्कुल हो, सत्ता प्रेमले गर्दाखेरि फुटजुट हुँदो रहेछ। सबै नेपालका सबै पार्टी, कुनै अपवाद नै भएन।
त्यही त, नियति नै त्यस्तो भयो
र सरकारमा सत्तामा थायी सरकार नै छैन। हामीले इलेक्सन गऱ्यौँ, अहिले गठबन्धन बनेर इलेक्सन भयो। गठबन्धनको मार त मैले आफै खाएँ।
हो नि।
मैले आज सुरुदेखि पर्साको 4 नम्बरमा गयौँ, मलाई टिकट दिए 1मा।
त्यसमा यो फुट गुट उपगुट भन्ने चिजहरू आइरहँदाखेरि नि त्यसमा चाहिँ जनता र देश भन्ने चिज चाहिँ केन्द्रमा रहन्छ कि रहँदैन?
भन्नलाई त त्यसैबाट फुट्छु भन्छन्।
यसमा त तपाईँको एक्सपिरियन्स अझै बढी छ कि, त्यही भएर सोधिहालेको।
जति देशलाई जनतालाई सबैले पहिले अगाडि राख्छन्।
हो, मन मस्तिष्कबाट चाहिँ त्यो आउँछ कि आउँदैन कि मुखबाट मात्रै हो त्यो?
अनि त्यो त्यही
कस्तो के चाहिँ हुँदो रहेछ तपाईँको यत्रो समयको चाहिँ यो राजनीतिक भनौँ न, तपाईँको एक्सपिरियन्सले चाहिँ के भन्छ?
त्यो कारण के हो भने आखिर पोलिटिक्स गर्ने यो देशमा नै हो भने त देशकै लागि फुटजुट हुन्छ। नयाँ पार्टीहरू पनि आउँछन्, पुरानो पार्टी पनि गइराखेका हुन्छ। तर सबभन्दा ठुलो समस्या के रहेछ भने किन फुट्छ त? यसलाई फुटलाई हुन नदिने कारण सरकार निश्चित हुनुपर्छ। यसलाई धेरै हामीले गऱ्यौँ संविधान सभा दोस्रोमा, धेरै
हो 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 हो
5 वर्ष कमसे कम सरकार चलोस् भनिकन संसदीय व्यवस्था मानेर म पनि त्यसलाई सुधारिएको संसदीय व्यवस्था भनिकन केही राख्यौँ। सरकार नजाओस् भनी सारा लुप होल बन्द गर्यौँ, तर फेरि जाँदो रहेछ खोज्नेले, झन् एक्सट्रिममै गयो। त्यसकारण के छ भने अझ हामीले सोच्नुपर्ने बेला छ, यो सरकार नफुटोस्, कमसे कम चलोस्।
हो।
अनि
अहिले जुन हिसाबले जसपा बाहिर निस्केको, जसपा बाहिर निस्केको नभनौँ, जसपा फुटेको अवस्था चाहिँ रहेको छ होइन, यसले चाहिँ अहिलेको वर्तमान सत्ता समीकरणमा धक्का चाहिँ लागेको अवस्था छ कि छैन? अथवा तपाईँले अघि पनि भन्नुभयो यो सरकार टिक्दैन भनेर, तर त्यो टिक्ने नटिक्नेको मुखैमा चाहिँ अहिलेको अवस्था पुगिसकेको अवस्था हो र जसको बाछिटा चाहिँ हामीले यता जसपा फुटबाट देख्यौँ।
यो सबै पार्टीको एक्टिभिटीबाट सरकार बन्दादेखि अहिलेसम्म यो सरकारलाई हामी 5 वर्ष लग्छौँ भन्ने कसैको मनमा आएन। जब 5 वर्ष यो सरकार जान्छ भन्ने सोचमा भएन भने सरकारमा बस्नेहरू पनि अल्टरनेट खोजेर गइराखेका छन्। र परिस्थितिले मिलिजुली जहाँ सरकार हुन्छ, एक पार्टीभन्दा अलग मिलेर जुन पार्टी बन्छ, विभिन्न पार्टीको आफ्नो आफ्नो स्वार्थ हुन्छ र त्यो स्वार्थले गर्दाखेरि त्यो सरकार पर्मानेन्ट कहिले पनि हुँदैन। कोही अलिकति निस्क्यो भने फेरि फुट हुन्छ। त्यसकारण यो सरकार वन पार्टीको कसरी राख्ने भन्ने अहिले मूल संवैधानिक प्रश्न हो, त्यतातिर हामीले सोच्नुपर्ने बेला रहेछ।
मूल विषय नै फेरि गएर चाहिँ संविधानमै गएर चाहिँ जोडिन्छ है।
संविधान, बिल्कुल संविधानमा हामीले नसोचिकन
त्यो जगै अलिकति हाम्रो कमजोर भयो। अब ब्रेकभन्दा अगाडि तपाईँले चाहिँ, हामीले अहिले लिएको ब्रेकभन्दा अगाडि तपाईँले संविधान संशोधनको कुरा उठाउनुभयो। अहिले निर्वाचन प्रणालीलाई लिएर संविधान संशोधन हुनुपर्छ भन्ने आवाजहरू अन्यत्रबाट पनि आइरहेको अवस्था चाहिँ रहेको छ। तर संविधान संशोधनकै कुरा अगाडि बढाइरहँदाखेरि त फेरि यसले त अरू थुप्रै मुद्दाहरूलाई चाहिँ साथै लिएर आउँछ नि। मूल विषयहरू के जसमा चाहिँ हामी क्लियर थिएनौँ त्यही विषयलाई नै हामीले चाहिँ फेरि अगाडि चाहिँ त्यो पाना पल्टाएको जस्तो हुन्छ। सम्भवतः त्यो धर्मको कुरा होस् अथवा चाहिँ सङ्घीयताको कुरा होस् अथवा चाहिँ गणतन्त्रकै कुरा नै किन नहोस्, यी विषय तानिन्नन्। निर्वाचन प्रणाली गौण बनेर यिनीहरू चाहिँ अगाडि यी विषयहरू चाहिँ आइदिने हो कि
हामीले संविधान दुईचोटि संशोधन गरेका छौँ यही संविधानलाई। तर यो कुराहरू त आएन, यसलाई रोकेर अपवाद गरिकन हामी संशोधन गर्न सक्छौँ नि त। संविधानको मूल स्पिरिट जुन हो त्यसलाई बाँकी राखेर हामीले गर्न सक्छौँ नि। संशोधन गर्ने बेलामा पनि संविधानको जुन मूल स्पिरिट हो त्यसलाई बाँकी राखेर बाँकी कुरामा हामी त डिबेट गर्न सक्छौँ।
भन्नाले असर गर्दैन, धर्मको कुरा तानिन्न,
असर गर्दैन, असर नगर्ने गरिकन तपाईँको संविधान संशोधन गर्नुपर्छ। असर यसलाई सबै खारिज गरेर फेरि गऱ्यो भने त असर त सबैतिर परिहाल्छ नि। त्यसकारण अहिले त्यति डिपमा जाने अवस्था पुगिसकेका छैन। अहिले हामीले केही
निर्वाचन प्रणाली मूल भनेको चाहिँ
मूल कुरा र त्यसमा भाषागत धेरै प्रब्लमहरू छन्
जसमा चाहिँ तपाईँहरूको पनि रिजर्भेसन चाहिँ रहेको थियो
रहेछ, त्यतातिर हेऱ्यो।
त्यो विषयमा। हुन्छ लक्ष्मण सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, समसामयिक राजनीतिको विषयमा कुराकानी गऱ्यौँ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।